दर्शकबिन, यति बेला हामी ललितपुर महानगरपालिका वार्ड नम्बर 25 मा आइपुगेका छौँ। माननीय तोशीमा कार्की आइसक्नु भएको छ। नक्खु खोलाको बाढी पीडितहरूलाई के छ भनेर यसो बुझ्नको लागि माननीय तोशीमा कार्की आइ।
ललितपुर क्षेत्र नम्बर 3 को माननीय तोशीमा कार्की यति बेला आइसक्नु भएको छ। यसरी ध्वस्त भएको छ।
पहिला खोला त यता थियो, पहिलो पुरानो खोला यहाँ हो नि त।
होइन, हो कि भन्नु यो थियो पनि खोलाको भाग थियो।
यो सबै मिचेर बनाएको हो नि त, यो सबै पैसा खुवाएर बनाएको सबै।
होइन, पहिला चाहिँ नि खोला यहीँ हो, अनि यो बाँध बनाएको बेलामा
पुल उता
अहिले जहाँ खोला बगिरहेछ त्यहीँ थियो खोला।
उता।
अहिले त पावरले पो त्यहाँ गएको त्यो खोला,
खोलाले आफ्नो रूप लिन्छ नि त होइन, त्यही भएर त्यो मिचेर बनाइसकेपछि खोला वितण्ड भयो है।
हजुर,
यो पावरले गएको हो नि त खोला त्यो उता।
अहिले जहाँ बगिरहेछ नि खासमा यो खोला यही हुनुपर्ने।
मेन खोला भनेको त यही माथि हो नि त। यो सबै यहाँदेखि यस्तो हो नि, सबै पावर लगाएर तानसिंह मरीको त्यो जग्गाहरू सबै मालपोतदेखि मिलेर खाएको हो नि त।
नाम सबै डुबायो। हाम्रो चाहिँ मेरो जुन परेको चाहिँ
नक्सा बनाइसक्यो
होइन, पहिला
यो पनि अहिले खास गरेर माओवादीको उसले गर्दाखेरि यो गएको हो नि त यो खोला।
ठ्याक्कै यो उसलाई के भन्यो हामीले,
यता
यो 25 नम्बर वडा पर्यो, यतापट्टि सयपत्री टोल सुधार समिति, यता चाहिँ
टोल टोल
यता सयपत्रीमा चाहिँ त्यस्तो छैन,
फुलबारी छ तर कम छ यो यहाँ।
छ नि त, छ अलिक कम छ।
त्यस मानिसहरू यहाँ त सबै तपाईँको विस्थापित भइसक्यो।
यहाँको जस्तो चाहिँ क्षतिपूर्ति पुरै उडाएकै छैन। यो सबै उठाइसक्यो नि, सबै टहरा थियो नि। यता त टोल सुधार समिति नम्बर बगर बनाइदिएछ
यो बाटो सबै खोला बाढी
यताबाट जानु पऱ्यो भने यो जुन गाडी छ नि।
उसलाई बोलाउनु पर्छ यो बच्चालाई।
भर्खरै हामी अहिले 13 नम्बर वडाको 3-4 वटा बस्तीमा पनि हेरेर आयौँ।
हो हजुर, हो, सबै क्षेत्रमा गइरहनु भएको छ माननीय एकदम तीव्र गतिमा।
हजुर, एकदम सबै क्षेत्रमा हामी लागिरहेछौँ।
हजुर,
अब अहिले यहाँ अब 25मा पनि यहाँबाट कति करिब करिब 51 52 कति घर चाहिँ एकदमै विस्थापितै भएको भनेर सुन्नमा आएकोले अब यहाँ हामी हेर्न आइरहेछौँ।
हो, हजुर, हो, पहिलो दिनदेखि नै एकदम खटिरहनु भएको छ, सबैतिर खटिरहनु भएको छ होइन?
एकदम एकदम
प्रत्येक पटक सिडिओ रहेछ है, जिल्ला प्रशासन कार्यालय मार्फत होइन, तर ओडाले चाहिँ साइन गरेर दिनु पर्यो, मुचुल्का त उठाउनु पर्यो, तर ओडालाई त सबै थाहा हुँदैन नि त विवरण होइन, त्यसको लागि तपाईँहरूले सहयोग गर्नु पर्यो होइन।
हजुर हजुर, उ त गर्नु पऱ्यो नि। हजुर
यहाँनिर 51 घर परिवार छ, यो यो नाम छ, अब यहाँ के के छ त, प्रभावित व्यक्ति परिवारको नाम चाहियो होइन, व्यक्ति परिवार सङ्ख्या चाहियो, ठेगाना चाहियो, ओडा तहको मुचुल्का उठाउँछ त्यसपछि होइन, क्षतिको विवरण, व्यक्ति घर, अब यहाँ घरै ध्वस्त भएको छ त होइन, कुनै टहरै गएको छ होइन, प्रभावित व्यक्ति परिवारको बैङ्क खाता भनेको छ, अब बैङ्क खाता छ कि छैन, बैङ्क खाता त नहोला कतिको होइन, अब यो खोलाको बगरमा बस्ने कतिको त ब्याङ्क खाता नै हुँदैन होइन, अनि अर्को चाहिँ स्थायी ठेगाना हुँदैन, मतदाता परिचय पत्र हुँदैन।
हजुर, छ नि अहिले। यताबाट जाउँ न, यहाँसम्म जानु मिल्छ। त्यो त भएको पनि सबै गइसक्यो नि। हजुर, हुँदैन।
त्यस्तो नभए पनि उहाँहरू त यहीँ घर ठेगाना हुनुभएकोले त जेनतेन चलाउनुहुन्छ, तर नभएकोलाई त झन् सहारा चाहियो नि, राहत चाहियो नि है।
भाइ
त्यसको लागि चाहिँ समन्वय गरिदिन्छु, कहीँ अप्ठ्यारो पऱ्यो भने मलाई भन्नु होला है। अनि गएर तपाईँहरूले जिल्ला प्रशासन कार्यालय मार्फत 30,000 दिने रहेछन् होइन। अब एकदमै पीडितहरूलाई चाहिँ तपाईँहरूले प्राथमिकतामा राखेर, जसको चाहिँ घर छैन, केही छैन, खाने बस्ने ठाउँ सबै उभाएको छ, उहाँहरूलाई चाहिँ सहयोग पनि गर्नु होला। एक दुईवटा संस्थाले मलाई कन्ट्याक्ट पनि गरिरहेछ, तर एकद्वार प्रणाली मार्फत आउनुपर्छ होइन, भनेको मतलब सिडिओलाई खबर गरेर लेखाएर कुन ठाउँमा कति दिने भन्ने उहाँहरूले टिपाएर मात्र आउन मिल्छ, त्यो चाहिँ व्यक्ति व्यक्तिले गर्न मिल्दैन,
त्यो चाहिँ यस्तो म्याम दिँदाखेरि त्यो प्रशासनहरू पनि आउँछ होला नि होइन, आइएनजिओसम्म आउँदाखेरि चाहिँ यही टोलमा आएर मात्रै दिने हो क्या, त्यहाँ वडामा गएर दिने त होइन नि त।
उहाँहरूको समन्वयमा, ओडाको समन्वयमा आउँछ है।
हिजो वडाको मान्छेले जो जो पीडित छ वडामा आउँछ, यहाँ आफ्नो बिचली छ त्यसको वडामा गएर हामीले नाम लेखाएर बस्छ त।
त्यो ओडाले कसरी मिलाउँछ म त्यही उहाँहरूलाई कुरा गरेर सहजीकरण, सहज तपाईँहरूलाई जस्तो हुन्छ त्यो हिसाबले मिलाइदिनु भनेर भन्छु, तर व्यवस्थित गर्नु त पऱ्यो नि त होइन।
मैले हिजो त्यो भनेको, अनि खाना छ अरे कहाँ छ अरे, त्यो होइन नि त। वडाले व्यवस्थित गर्ने हो भने चाहिँ यहाँतिर पीडित जो जो छ त्यसलाई पो यहाँ ल्याएर प्याक गरेर हुन्छ, कसरी हुन्छ त्यो पो दिने त।
ल मङ्गलजी धन्यवाद तपाईँलाई है, हेर्नु त आफै खटिनु भएको रहेछ है।
सबै आफै खटेछ।
उहाँकै चाहिँ नि नेतृत्वमा हो यहाँ हामी।
हाम्रो हिजो त सबै भयो। लुगा त थिएन, सबै लुगा त माग्दै लगाउनु
तपाईँ एक्लै खटिनुहुन्छ?
होइन, अरू खट्नु थियो, उनीहरू उहाँहरू चाहिँ बाहिर गएर आउनु भएको थियो, भाइ हो।
मङ्गलजीलाई धेरै धन्यवाद है।
प्रहार न्युज, प्रहार न्युज। के ठाउँ रे यो? के भन्छ यहाँ?
नगरपालिकै पर्यो। यसको जनप्रतिनिधिको वडा अध्यक्षको नाम चाहिँ दौलत
दौलत कुमार खत्री।
अन्त।
यहीँ हाम्रो यहाँ रहेछ।
सामान छैन।
जानुहुने हो?
एकदम डरलाग्दो अवस्था, हिँड्ने गर्ने नै ठाउँ रहन्छ।
समातिन्छु म।
सरस्वती कलोनी त उता पऱ्यो धेरै माथि।
त्यहाँ मिलाएको छैन बस्नको लागि?
पर्दैन, हामीले यता मिलाएको
यता सेट बनाएको छ ठाउँ ठाउँमा।
यस्तै यस्तै तलमाथि चाहिँ अनि सामानहरू हाल्ने, त्यही माथि सुत्ने, आफ्नो सामान कुदेर जस्तो नि भयो। यहाँबाट छोड्ने बित्तिकै अरू मान्छे यहाँ त चोरीको लागि धेरै मान्छे।
यहाँ त प्लान बनाइरहेको छ कबाडीवालाले सामान उठाउनु। मङ्गल यता निस्क्नु, यता निस्क्नु, यता बाटै छैन होला के हो?
एउटा भए त दुईवटा
यताबाट निस्किन मिल्छ र।
हाम्रो बुवाको चाहिँ त्यहाँ अगाडि
हाम्रो बाबा त्यस्तो बुढो हुनुहुन्छ हो, धेरै मिहिनेत गर्नुभयो बाबा।
छैन छोराहरू यतापट्टि, बुढाबुढी उता बसेको, भत्ताको पैसा ल्याउने खाने गरेको थियो, कागज सागज कता लग्यो लग्यो छैन।
यी बाबा पनि सबै घर बगाएर उठाउनु भएको छ है। बाबा नै सबै यस्तो छ यो बाबाको यस्तो छ हाम्रो। त्यसो भने कति हाँसेको हो। सबै यता यी सामान निकालेको तर सबै
सामान यस्तो छ।
यो टोल सुधारभित्र पो हेर्ने त, त्योभन्दा बाहिर जानु पर्दैन नि।
यो तपाईँहरूको यो
3-4 वर्षदेखि प्यालेस भएको छ, त्यस्तै छ त्यहाँ।
ए को को हुनुहुन्छ उहाँको?
छोरीहरू छ,
खै त?
तिनवटा छोरी एउटा छोरा।
सानो सानो छ?
होइन, ठुल्ठुलै छ।
30 वर्षको छोरा,
छोरा छ, छोरीहरू छ।
आमा।
ल तपाईँहरू सबैजना सँगै रहनु होला है। यो जुन 51 परिवार हुनुहुन्छ सँगै रहनु होला।
माइली त्यो माइली कहाँ गयो माइली?
पानी त हामीले त पहिले नै माथि ढुङ्गेधाराबाट ल्याएर खाने,
पानी कहाँको खाइरहनु मङ्गलजी? खै
हजुर, म यहीँ छु हजुर। जार छ, जार फ्याक्ट्री यहाँ थियो। 25 रुपियाँले हाम्रो भाडा दिएपछि ठ्याक्क भरिदिनुहुन्छ, त्यही कारणले उहीँ फ्याक्ट्री।
ट्याङ्की छ कि छैन? नभए ट्याङ्करको पानी ल्याएर ट्याङ्कर राखिदिएर अनि त्यसलाई चाहिँ तपाईँहरूले क्लोरिनेसन गर्न अनिवार्य गर्नु पर्यो। अनि त्यसपछि उमालेर मात्र खानु पर्यो। उमाल्ने व्यवस्था कसरी गरिदिनु?
त्यो चाहिँ अब अलिकति समस्या छ हजुर।
कि त क्लोरिनेसन गर्नु पर्यो, क्लोरिन हालेर पिउन योग्य पानी।
हुन्छ।
म कुरा है।
आपत्ति नै छैन।
ल त्यो अब हजुर आउनुभयो, त्यहीमा खुसी छ होइन। अब विचार गरिदिनु होला। हजुरलाई जनाउँदैन, बार बार भेटिरहेको मान्छे हो है।
ठुलो अलिकति चिसो हुनेबाट बच्ने यो एउटा छ, चिसो हुनेबाट अलिकति माथिबाट आयो भने एउटा छ। हाम्रो चाहिँ यति हो।
हजुरलाई
जिउभरिको लुगा होइन सबै फाट्ने
ओढ्ने ओछ्याउने पकाउने चलाउने के पनि छैन। त्यसमा विचार गरिदिनु होला।
खाता खाता
राति पऱ्यो कि म्याम, त्यही भएर अब यति आइसक्यो त्यहाँ।
यता आउनुहोस् ल, नरुनुहोस् न, है त, है हामी छौँ नि, हामी छौँ नि, राज्य छ नि।
84 वर्षको भयो।
वडा अध्यक्षसँग
वृद्ध भत्ताको पैसा सुद्धै लग्यो।
मेयरसँग कुरा गर्छु, जसरी पनि व्यवस्थित गर्न है। 84 वर्ष उमेर हुनुभयो। ए
वृद्ध भत्ता नि बगाएर लग्यो।
ल त्यसो गरौँ, निस्क्यौँ। खोइ वडा अध्यक्षज्यू आउनु।
यताबाट
मैले हजुरलाई भने
होइन, त्यहाँ छैन।
छैन रहेछ, यता।
यताबाट बाटो छैन, हिलो छ।
हाम्रो एकजना दिदी आउँदै हुनुहुन्छ।
उतै भेट्नुहुन्छ यता।
माथि नै भेट्नुहुन्छ।
त्यही माथि लोकेसन चाहिँ यहीँ दिएछु मैले, त्यहाँ आइपुग्नुहुन्छ।
अनि वडा अध्यक्ष
त्यहाँबाट त जानु यता हिलो छ। मान्छे चाहिँ त्यहीँबाट लाग्नु।
यही बाटो फर्किने हो कि यताबाट जान सकिन्छ? सक्दैन।
यताबाट छ।
यतैबाट पर्छ।